गर्छ हौ? चस्मा लाउनु पर्छ गुरु।
मैले हेरेको छैन नि त केटा हो।
धेरै भयो नि त, धेरै डर छ। तर तपाईँले राम्रो वल्डिङ गर्नुहुँदो रहेछ गुरु।
है खतरा बस्यो यार, पख्नु है, एउटा रड ल्याउनु त। तर करेन्ट लागिरहेको छ यहाँ हो।
अर्थिङ आएर
यहाँनिर छ त बाँकी पख्नु, यहाँ पुवाल छ कि यार,
भगवान्ले शक्ति दिए है गुरु तपाईँलाई।
किन?
जेमा पनि फिटफाट हुनुहुन्छ कि तपाईँ, जेमा पनि फिटफाट हुनुहुन्छ भने के, वेल्डिङदेखि लिएर रङ पेन्ट गर्नुदेखि लिएर होइन, घर पुरानो सेवा गर्नुदेखि लिएर।
वेल्डिङ गर्नुभयो होइन, यो कहाँ सिक्नु भयो? तपाईँले राम्रो गर्नुहुँदो रहेछ त।
यो यस्तो क्या, कोही पढेर होइन, कोही सिकेर हुन्छ। म चाहिँ पढेर हो क्या, मलाई वाइलिङ गर्न नि आउँछ, रङ लानु
ए तपाईँले त्यहाँ लाउनु त भयो टाँका, ढोका चाहिँ लाग्छ लाग्दैन भन्ने कुरो एकछिन चेक गरिदिनु पर्यो।
होइन। यो चेक, यो त अब यो फटाहरू आउँछ भनेर हो होइन। अब यो फटाहरूको ज्यान गइहाल्छ नि, यहाँ आउनै मिल्दैन नि। ल ल, अब यहाँनिर पुरै काँडे तार हुन्छ।
ल त्यो त पुरै भोटे ताल्छ जस्तै छ त नि। अँ
यहाँ हाम्रो सेक्युरिटी हुन्छन्, चेक जाँच गर्छन्, झोला के छ कसो छ, ल यस्ता छन्।
अँ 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 ए त्यो चाहिँ के गर्ने?
यो यहाँ उग्लेलान् भनेर यसरी।
ए ए माथि
अस्ति अब तपाईँको यति मात्र भइदिएको भए ती भुइँ या तल कराएर बस्नु जेलसम्म प्रहरी बोलाएर चाहिँ काम कुरो भइसक्थ्यो। अब त्यो दिनमा चाहिँ अब यहाँनिर ढोका सोका केही थिएन, गरङ रङ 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 गरेर आए। त्यहाँ भक्तजन पनि आए क्या जस्तो लाग्यो, बाहिर हिँड्ने पनि आए। प्रकाश भुजेलको भन्न थालेपछि छोएका थिएनन्, दुई तिनजना ती बहिनीहरू रहेछन्। ए गुरुका हान अट्याक पनि भनेछन्। ठिक छ, समय मलाई अट्याक भने भगवान्ले अट्याक भनेर लानेछन्। मलाई त्यो छैन, टेन्सन छैन, म त बनाउँछु, मेरो सम्रता बनाउन केही आइतबार भन, मलाई त देश विदेशबाट सहयोग आउँछ। यी ल हेर्नु साथ, अब यहाँ कसले हल्लिन्छ? ल ल ए छोडिदिनु न यार, यस्तो बलियो।
भाँचिएला फेरि अहिले। तपाईँ पनि त बलियो हुनुहुन्छ नि त, त्यो अर्थले भनेको नि त।
अब एउटा कुरा याद गर्नुहोस्, हामी सत्यतामा हिँड्ने मान्छे। यस्ता सम्प्रदा त हजारवटा ठडिन्छन्।
हस् नमस्कार।
नमस्ते नमस्ते भन्नु न।
लामो समय भयो है, आज लामो समयपछि तपाईँले फेरि खोल्नु भएछ है अहिले। यस धेरै राम्रो भएछ, कार्पेटहरू धेरै नयाँ नयाँ छ सामानहरू।
केन्द्र नयाँ नयाँ त छ, बाहिर नयाँ भयो भने भित्र रोइरहेछ होइन, मन रोएको छ। भित्तामा भएको यो सबै सबै फुटालिदिएर त्यो भित्तामा हेर्न पनि मन छैन क्या, खास गरी यहाँनिर त।
पहिला यहाँ सबै धेरै यो के केहरू थियो नि तपाईँको यहाँ सम्मान गरिएका।
अहिले सबै फुटालिदिएको छ, उता भित्र छ, अहिले त भित्र राखेका छौँ। यहाँनिर स्वर्गीय जैनेन्द्र लामाजीको फोटो थियो यहाँनिर, तपाईँहरूले पनि देख्नुभयो नि, यहाँनिर थियो स्वर्गीय जैनेन्द्र लामाको फोटो।
ए यहाँनिर? अँ यहाँनिर थियो।
अहिले उहाँको फोटो त यसरी राखेको छ त यहीँ, यतातिर कता छ,
ए फोटो त पुरै ध्वस्तै भएर चाहिँ
सबै फुटाइदिएको उहाँको फोटो पनि। ए भगवान् शिवको फोटो त यसरी पाल पारिदिने मान्छे अब कस्तो मान्छे आयो होला त। उहाँको फोटो पनि यहीँ थियो, यहीँ फुटाइदिएर हेर्नु त, हानी हानी स्वर्गीय जैनेन्द्र लामाजीको फोटो शुद्ध फुटाले भनेपछि कतिसम्मको अचम्म छ संसार, अचम्म विचित्र छ हजुर सब।
त्यही त गाह्रो छ। अहिले भक्तजनहरू कतिको आइराख्नु भएको छ?
अहिले हामीले यस्तै भए पनि हामीले उहाँहरूलाई सेवा दिइरहेछौँ। यो यहाँ चाहिँ अहिले हाम्रो कृष्ण गुरु बस्नुहुन्छ, उज्जवल गुरु र कृष्ण गुरु बस्नुहुन्छ। मेरो बस्ने ठाउँ चाहिँ पहिलाकै ठाउँमा हो, तर म बसिरहेको छैन अहिले।
गुरुहरूलाई ल्याएर राखेको छु मैले, त्यही भएर।
ए यहाँ ए साँच्चै झाँक्री गुरु हो क्या र है मूर्ति?
हजुर हजुर, उहाँ चाहिँ बनझाक्रीको बुढी हुनुहुन्छ, सुन भनौँ न बनझाक्री। हामी चाहिँ अब तामाङ भाषाबाट चाहिँ अब के ल्याम ल्याम कि के भन्दो रहेछ, अनि उहाँ चाहिँ झाँक्री हुनुहुन्छ होइन। अब जसले जेसुकै जे जे भए पनि शिव र पार्वती हुन्, मलाई चाहिँ अरू कुरा केही थाहा छैन।
बनझाक्री होइन?
म यति भनेर चिन्छु कि अरूले वन झाँक्री भन्ला, सुन झाँक्री भन्ला, रिठे झाँक्री भन्ला, रुमाले झाँक्री भन्ला, काठे झाँक्री भन्ला होइन, जेसुकै भने पनि शिव र पार्वती हुन्। हेर्नुहोस् है, मेरो लागि चाहिँ किन हो भन्दाखेरि यो तन्त्र मन्त्र भन्ने नै शिवबाट सिद्ध भएर आएका हुन् होइन।
तपाईँको लागि। ए
जो अरू कसैले के फुर्ती लाउनै पर्दैन, यहाँ शिवबाट सिद्ध भएर आएको होइन।
एउटा मैले कहानी सुनेको थियो होइन, त्यो कहानी कतिको सत्य हो थाहा भएन।
हजुर भन्नु न।
कुनै एकजना झाँक्री गुरुले भन्नुभएको थियो होइन, के भन्नुभएको थियो अरे भने शिवजी एक दिन त्यस्तै भएको भएर झाँक्रीकोमा सानो एउटा कुरा देखाउन जानुभएको थियो अरे होइन, पार्वतीको।
हजुर हजुर
उहाँले चाहिँ भित्री कुनै एक ठाउँमा चाहिँ तपाईँको कोठीको विषयमा कुरा गरिदिनु भयो अरे।
हजुर।
अब शिवजीले तनाव भयो अरे क्या।
हजुर हजुर
अनि त्यसो तनाव भइसकेपछि होइन, अनि त्यसपछि हेत्तेरिका मलाई थाहा नभएको कुरो उसलाई कसरी थाहा भयो भनेर भने अरे।
हजुर हजुर।
अनि बेलुका गएर घरमा गएर चेक गर्दा त हुने रहेछ अरे क्या। अनि त्यसपछि यो झाँक्रीलाई चाहिँ सबै थाहा हुँदो रहेछ मलाई भन्दा नि पहिला, त्यही भएर 25% चाहिँ उनीहरूको कुरा नमिलोस् भनेर श्राप दिएको रे भनेर सुनेँ क्या मैले। हो त?
ए झाँक्रीको कुरा
100मा 25% चाहिँ नमिलोस् भनेर श्राप दिएको रे भन्ने कुरा गर्नुभयो क्या। म त्यो बेला सुन्दाखेरि अचम्म
होइन, त्यो सत्यको यो काल्पनिक कुराहरू होइन, यो पुर्खाले गएको कुराहरू।
सुनेको कुरा गरेँ।
तर सत्यतामा चाहिँ के छ भन्दाखेरि झग्रिनीको अगाडि चाहिँ 16 सिकारी दुखुनबाट ल्याएर वीर मसान 64 होइन, त्यो खोला नाला पखारा हेर्ने खाने, त्यो रगतको भोग खाने चाहिँ उहाँसँग हिँड्छ होइन।
ए
अब गाईको धुप होइन, सुनपाते धुप, भैरमपाती धुप, यी धुप खाने उहाँहरू हुन्। अब उहाँसँग चाहिँ अलिक खतरै हुन्छ, उहाँलाई चलाउन जान्नेले चलाउन सक्छ, चलाउन नजान्नेले चलाउन नचलाए पनि हुन्छ।
ए अनि पछाडि फलफुलहरू पनि देख्यौँ हामीले, एउटा सिङ पनि देख्यौँ त्यहाँ, के हो को सिङ हो कि के हो त्यो?
सिङ भन्दा पनि कहाँ सिङ यो त चोरे नि, मेरो दुईवटा थियो, चोरेछ अस्तिको आन्दोलनमा एउटा।
के हो त्यो? ए त्यो बजाउने हो यो?
यहाँ हेर्नुहोस् न, अब हो बजाउने हो, एकछिन पाउनुहोस् है, अलिकति यहाँ बत्ती, हजुर बत्तीलाई बालिदिनु पर्यो।
एकचोटि सुनाइदिउँ न कसरी बजाउने रहेछ। ए बत्ती मर्न लागेछ, एकचोटि बजाइदिनुहोस् न त त्यो।
यो बिगाऱ्यो क्या अस्ति, दुईवटा थियो, लगभग यसको 2.5 लाख 3 लाख पर्छ, चोरेर लगेछ अस्ति एउटाले।
ल
अब यो चोरहरूले जहाँ लगे पनि प्रकाश भुजेलले 100 वर्षसम्म छोड्दैन कि नेपालमा प्रकाश भुजेलसँग मात्र छ यो।
अब यसको विषय पनि अलिकति जोडौँ न, अलिकति उता।
हजुर हजुर हजुर।
यो चाहिँ खास सर्पको ऊ रहेछ, यसमा चाहिँ के गर्नुहुन्छ?
यहाँ सर्पको होइन, यो भगवान् शिवलाई 1 2 3 4 5, यो 5 शेष नाग भनौँ न, बासुकी नागले चाहिँ उहाँलाई चाहिँ संरक्षण गरेको भगवान् शिव।
पहिला थिएन है, अहिले चाहिँ।
यहाँनिर चाहिँ शिवलिङ्ग छ, अरू लिङ्ग भन्छ, हामी चाहिँ लिङ्ग भन्छौँ होइन, फरक त्यो छ, जानेर मात्र बोलौँ। अनि नन्दी हुनुहुन्छ यता होइन। अब यहाँनिर चाहिँ उहाँलाई दुधहरू अभिषेक गराउने बेलामा यहाँ दुधहरू हालिन्छ र पुराना पुराना कुराहरू होइन, ऐतिहासिक होइन।
मैले सुनेसम्म तपाईँलाई एउटा विशेष मान्छेले उपहार दिनुभएको छ अरे, मैले सोधौँ मिल्छ कि मिल्दैन थाहा छैन, तर यहाँ नै हामीले देखिसकेको छौँ विशेष मान्छेले तपाईँको फोटो बनाएर उपहार दिनुभयो अरे भन्ने
होइन, यो त पहिल्यै दिएको हो यो फोटो, यो छ्वालीबाट बनेको होइन, झाँक्रीकै हो होइन, छ्वालीबाट बनेको यो चाहिँ कुनै ऊ होइन, पेन्टिङ, हातले पेन्टिङ गरेको यो छ्वालीबाट बनेको।
हो।
र हिजोबाट चाहिँ मैले अति नै भएको कारणले गर्दाखेरि ऐतिहासिक घरमा राखेको चिजहरू चाहिँ अब मैले आफैले पहिनेर र लगाएर हिँडेको छु। यो हातमा लागेको चिजहरू एकदम अमूल्य होइन, यो मानव कि सायद नभनौँ यसको विषयमा, यस्ता कुराहरू चाहिँ हामीसँग छन् र यही चिजहरूलाई लिनको लागि आक्रमण गरे हुन्, तर यो चिज हामीसँग एकदम गोपनीयतामा बस्छ।
अब तपाईँहरूको कुरा मिलिसक्यो कि के छ अहिले?
कुरा मिल्यो भन्दा पनि अब गल्ती गर्नेले चाहिँ म सजाय खान तयार छु, बरु म माफ माग्न तयार छु, तपाईँ जस्तो महान व्यक्तिले हामीले पक्कै दुःख दिनुहुन्न भन्ने सोच छ। र प्रकाश भुजेल यतिमा फरक छ अरे कि अरू र ममा फरकै त्यही हो क्या, म अरू जस्तो मान्छे होइन।
ए
मलाई आँसु झरेपछि त्यो मान्छेको लास्टै माया लाग्छ।
चाहे मेरो बाउै मारोस्, मेरो आमै मार्ने मान्छे किन नहोस्।
अलिकति अगाडि आइदिनुहोस् न।
हजुर हजुर
यो कार्पेट साह्रै राम्रो लाग्यो हामीलाई, कलरफुल होइन।
हजुर।
तपाईँ त खेलाडी पनि हुनुहुन्छ होइन, के छ अब कहिलेकाहीँ तपाईँहरू यहाँ यसो काता साता देखाउने पनि गर्नुहुन्छ कि?
होइन, काँटा साँटा देखिँदैन यहाँ होइन। अब बिहान बिहान चाहिँ यहाँनिर चाहिँ त्यो पेट ठुलो भएका, यी नसाका रोग भएका मान्छेहरू यता नारायणटार बौद्ध जोरपाटी होइन, नयाँ बस्ती, अब तपाईँको साँखु, यता तपाईँको थली बसेका, यता मानौ कि यता अग्रङ बग्रङ जता भए पनि अब हामीले चाहिँ एउटा कार्यक्रम जस्तै चलाउन लागेको छ। बिहान बिहान मान्छेलाई यहाँनिर 1 घन्टा ट्रेडिङ सिकाउन लागेको छ, योगा जस्तै योगा।
एक घन्टा कराते कि योगा? एउटा काता देखाइदिनु न गुरु, तपाईँको त खतरा देखाउनुहुन्थ्यो, अस्ति नै हेरेको थिएँ मैले।
होइन, म अहिले त्यो लजाएको कुरा नगर्नु न पत्रकारज्यू, अहिले म एकदमै दुखित छु, म अहिले पीडामा छु।
ठिक छ।
हजुरलाई अब यो पीडामा पनि तपाईँले मलाई हँसाउन चाहनुभयो कि झन् मलाई पीडामाथि पीडा थप्न आउनुभयो?
होइन होइन, मैले त तपाईँलाई अलिकति पीडा भएको बेलामा अलिकति हँसाउने प्रयास मात्रै गरेको
अब कहाँबाट काँटा देखाउनु, जिन्दगी नै काँटा बनाइदिइसकेका छन् होइन।
होइन, त्यो चम्चा काँटा भने होइन।
चम्चा काँटा होइन, काँटा मलाई नै थाहा छ होइन। मसँग पनि मार्शल आर्ट उसु गरेको आउनु न, मसँग छैन, किन छैन, ल आउनु।
ल ल हेरौँ न, ल
प्रकाश भुजेल वास्तविकमा तपाईँहरूलाई त यो इतिहासले बताउँछ क्या प्रकाश भुजेललाई।
ठिक छ।
हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँनिर स्वर्गीय जयनिन्द लामाको फोटो छ भने हामी त्यत्तिकै बोल्दै बोल्दैनौँ क्या। यो हेर्नुहोस्, यो कति वर्ष पहिलाको रहेछ। ल हेर्नु, प्रकाश भुजेल यहाँ छ। मैले हेर्नु पाएको यो मैले मार्शल आर्ट उसु खेल्दाखेरि यो 2073 सालमा पाएको हो।
एउटा जिम्नास्टिक देखाइदिनुहुन्छ कि?
म खेलाउँदिनँ, देखाउँदिनँ। अब यहाँ हेर्नुहोस्, ल ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, मास्टरको छ हामीसँग काँताको। ल हेर्नुहोस् मास्टरको यी बकाइदा साथ। ल नाठे साठे चाहिँ थाहा छैन, इआर सन्सी इपिआर के के भन्ने हुन्थ्यो कि अरे, पिआरकेएसएच प्रकाश भुजेल।
नाठे भनेको के भन्नु त?
ल हेर्नुहोस्, बकाइदा साथ विदेशले हामीसँग चाहिँ मार्शल आर्ट उसुको पनि हामीसँग चाहिँ प्रमाणपत्र छन् होइन
ठिक छ। यो भित्तामा तपाईँले तपस्या गरेर भेट्नु भएको हो कि के हो? विष्णु भगवान्को जस्तो छेउमा त तपाईँ हुनुहुन्छ त, कुन चाहिँ बनाएर बनाउनु भयो?
है। अब यो मेरो मनमा लागेको इच्छा हो होइन।
ए ठिक छ। अब यो तपाईँले पाएको सम्मानहरूलाई चाहिँ के गर्नुहुन्छ गुरु?
अब राख्नु,
अब त्यही पहिलाकै ठाउँमा राख्नुहुन्छ त्यो फ्रेमहरू फेरेर, सिसाहरू फेरेर?
म अब त्यहाँबाट नराखौँ कि भन्ने कुरा हो। यहाँ फुटाल्दो रहेछन् होइन, यस्ता अब बाँदरको हातमा नरिवल, यस्ता माल चिनेको चाल हुन्थ्यो त भने अब यो यस्ता मान्छेहरूको अगाडि यस्ता कुराहरू राखिँदैन। ल हेर्नुहोस्, प्रकाश भुजेलले पहिला खेलाडी हुँदाखेरिको, ल ए पशुपति विकास कोषमा हुँदाखेरिको, अनि तपाईँको खेलकुद परिसरका
भक्तजनले के भन्नुहुन्छ हिजो आज त्यो अस्तिको उसको लागि
ल हेर्नुहोस्, ठाउँ ठाउँबाट हामीलाई पठाइराख्नु भएको छ पैसाहरू, र त्यही भएर यो संरचनाहरू बनिरहेको छ अहिले संरचनाहरू।
संरचना? अनि एउटा कुरो मलाई के लागिरहेछ भने बाहिर त पुरै त्यो भोटे तालचा लाउने टाइपको गेट एकदम डेन्जर तरिकाको बनाउनु भएको छ, राम्रो खालके।
फटाहरू अलि धेरै आउन थाल्यो। अब चेक जाँच हुनसक्छ। पत्रकार समय, पत्रकारको पनि समय तोकिदिनेछौँ हामी। हाम्रो विज्ञप्ति निक्लिँदैछ र विज्ञप्तिले जे जनाएको छ टाइम टेबलमा अब हामीले मेरो साथीभाइहरू भेट्न आउन लागेको साथीभाइहरू यदि आउँदै हुनुहुन्छ भने, गाउँबाट कतैबाट आउँदै हुनुहुन्छ भने तपाईँहरूले 5 बजेपछि मात्र भेट्न पाउनुहुन्छ। त्योभन्दा पछाडि म मन्दिरमा बसेपछि तपाईँहरूले मलाई बोल्न पाउनुहुन्न होइन। पत्रकार साथीहरूलाई पनि समय तोकिदिएको समयमा आउन पाउने हुन्छ र अब चेक जाँचहरू अलिकति कडाइ रूपमा गरिन्छ यहाँ नेपाल तान्त्रिक झाँक्री सङ्घमा।
किन खास त्यो गर्नु कारण चाहिँ भक्तजनलाई अलिक दुःख हुँदैन त्यसो गर्दा?
त्यो चाहिँ कसैले भक्तजनलाई दुःख भन्दा नि हामी मान्छे हेरेर गर्नेछौँ होइन। लेडिजलाई लेडिज, जेन्ट्सलाई जेन्ट्सै हुन्छ र त्यस्ता केही नराम्रा चिजहरू बोकेर आउनु भएको छ भने प्रहरीलाई चाहिँ तपाईँहरूसँग प्रहरीलाई चाहिँ तुरुन्त बोलाएर पठाउँछौँ हामी। त्यस्ता नराम्रा चिजहरू कसैले बोकेर आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ बेलामा विचार गर्नु भनेर म यति चाहिँ भन्नु।
भिडियो सामग्री खिच्ने कतिको एलाउड छ भित्र खास?
भिडियो अब सायद अब यो पछिल्लो समयमा अब हाम्रो अब यो 16 सदस्यले केन्द्रीय सदस्यको मिटिङ बस्दैछ र अहिले सचिवज्यू, कोषाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू होइन, कार्यालय प्रमुखज्यूहरू उहाँहरू बसेर अब के निर्णय गर्दै हुनुहुन्छ। मलाई पनि अलिकति अहिले पछिल्लो समयमा मारमा पारिराख्नु भएको छ। अब मैले भनेको छु मलाई चाहिँ बन्धनमा नपार्नुहोस्। अब मैले चाहिँ मेरा साथीभाइ भेट्न आउँछन्, पत्रकार भेट्न आउँछन्, यो कुरामा चाहिँ पत्रकार साथीहरूलाई चाहिँ सचीकरण गराइदिनुहोस् भनेर मैले भनेको छु। आएका साथीभाइहरूलाई पनि अब प्रकाश भुजेललाई भेट्नलाई 5 बजेपछि घर कोहीको गाडी छुट्न सक्छ, कसैको घर टाढा हुनसक्छ, रात पर्न सक्छ, त्यो समयमा चाहिँ बुझिदिएर चाहिँ समितिले चाहिँ काम गरिदिनु भन्न लागेको छु। तर समितिले अहिले मलाई अलिकति पछिल्लो समयमा अलिकति मुठीमा साथ दिनुभन्दा नि मुठीमा पार्न खोजे हो, यो अलिकति असहज पार्न खोजे हो मलाई।
साथ दिनुभएको छ
अब यो अब हाम्रै यही नेपाल तान्त्रिक झाँक्री सङ्घको
कुन समितिले? अध्यक्ष तपाईँ हुनुहुन्छ, कारवाही गर्नुहोस् न तपाईँ त्यसो भए।
अब म एक्लै बोलेर हुन्न, अब उहाँहरूले छोडिदिनुहुन्छ होइन, भोलि संस्थै छोडेर हिँडेपछि म त फेरि एक्लो हुन्छु नि त। त्यही भएर अब संस्थापक चल्नुपर्छ। अब नेपाल तान्त्रिक झाँक्री सङ्घको विधि र विधान अनुसार र हामी संविधानको दफा अनुसार हामी चल्नेछौँ। हामी
अब आउँदा दिनहरूको के रहन्छ कार्यक्रम तपाईँको?
अबको आउँदो दिनहरूमा अब कार्यक्रमहरूमा चाहिँ अब ठाउँ ठाउँमा अब रुबी भ्याली गाउँपालिका वडा अध्यक्षज्यूले ठुलो कार्यक्रम राख्न लाउनु भएको छ। त्यसमा विशेष अतिथि भयो नि, प्रमुख अतिथि भयो नि, त्यसमा चाहिँ गाउँमा झाँक्री सम्मेलनहरू जस्ता र आफ्नै काम कार्यमा अब बिजी व्यस्तता रहनेछु म। अब यो दुनियाँको यता जाउँ उता जाउँ, यसले यस्तो गर्यो त्यसले त्यसो गर्यो, यसलाई यस्तो गर्दै त्यसलाई त्यस्तो गर्दै भन्दाखेरि आफ्नो मुखलाई पनि सम्हाल्न पर्ने भएको कारणले गर्दाखेरि म अब आफ्नो वयमा र मैले मान्छे चिन्न पर्ने हुन्छ। पराई र नजिकका आफ्नो पैसाको लागि प्रकाश भुजेलसँग कोही नाता जोड्दै हुनुहुन्छ भने अहिलेबाटै नमस्कार गर्नुहोस्, पैसा मबाट अब 1 रुपियाँ मिल्नेवाला छैन।
अब जस्तो तपाईँले पहिला दुखी पीडितहरूलाई जसरी सहयोग गरिराख्नु भएको थियो, त्यो चाहिँ अब फुल स्टप लाग्छ कि निरन्तर रूपमा अगाडि बढ्छ कि के छ यसमा?
हजुर, अब हामीले दुखी पीडितलाई पनि हामी पहिला हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घबाट त्यहाँ चेक जाँचमा जानुहुन्छ, उहाँ सम्बन्धित पीडित हो कि होइन, उहाँ यदि दुखी हो कि होइन, उहाँ चाहिँ दुखीको खोल ओढेर
अलिकति अगाडि आउनु, तपाईँलाई खुट्टा दुखी जस्तो छ, यहाँ बसेरै गरौँ एकछिन।
दुखीको खोल ओढेर चाहिँ न लुट्न आउनुभयो कि प्रविधि त्यस्ता त्यस्ता देखिएको कारणले गर्दाखेरि पहिला हामी गएर अनुसन्धान गरेपछि मात्र उहाँहरूलाई चाहिँ समस्याको समाधान गराइदिनेछौँ हामी।
अब अस्ति तपाईँले एउटा भिडियो भाइरल भएको थियो, यहाँ आश्रमकै भिडियो थियो त्यो होइन, के थियो त्यसमा भने तपाईँ रुँदै गरेको भिडियो निकै भाइरल भइरहेको थियो त्यो।
हजुर।
अहिले चाहिँ तपाईँको मनमा के छ? अहिले पनि रुन मन लागिरहेछ कि के छ अहिले?
अहिले पनि यो पछिल्लो समयमा बाहिर हाँसे पनि मेरो भित्री मन रोइरहेको छ। ठिक छ, भाग्यमा यही लेखिएको छ होइन, छैठौँमा यही लेखिएको रहेछ। मेरो लेखिएको कुरा कहिले पनि टारेर टारिँदैन। भगवान्ले यो परीक्षा दिएका हुन्, मैले कहिले गलत गरेका छैन। गलत गरेको भए सायद म आज 10 वर्षसम्म म झाँक्री काम गर्दाखेरि म यो संसारबाट मलाई सकाइसक्थेँ, तर सकाउने प्रयास गरिरहेका छन्। पक्कै नै मलाई यो कुनै परीक्षा हो, यो यसबाट म पास भएँ भने भोलिको दिनमा मैले अमूल परिवर्तन गर्न सक्छु जस्तो महसुस चाहिँ भएको छ।
मनमा के छ अहिले तपाईँको त्यो घटनालाई लिएर यतिखेर चाहिँ?
त्यो घटनालाई लिएर मैले एउटा एक्सिडेन्टको रूपमा लिएको छु। त्यो घटनामा चाहिँ के हो भन्दाखेरि वास्तविकमा सत्यता बोल्न नहुने रहेछ मेरो नेपालमा। गलत बोलेर मैले चाहिँ यदि झाँक्री भएर दुनियाँलाई यदि लुटेको भए चाहिँ सायद म राम्रो झाँक्री हुने रहेछु। मैले आज आफ्नो सोझोपन र मैले आफूलाई आफू जस्तै अरूलाई ठानेर दुःख र दुःख कष्टमा परेका मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने त्यो सोच र विचार बोकेको कारणले गर्दा आज मैले यो कलियुगमा मैले चाहिँ सत्ययुगको काम गरेको भएको कारणले गर्दा दुःख पाएको हुँ भन्ने म आफैले सोचेको छु।
तपाईँको छरछिमेकहरूको के छ भनाइ यसमा अहिले, जस्तो यही आश्रमको आसपासका?
एकदमै उहाँहरूको दुःख छ। प्रकाश भुजेललाई जे हुन्थ्यो त्यस्तो हुन नहुने थियो, एकदम गलत गरे, त्यो गलत गर्नेले कानुनी कठघरामा पुग्नुपर्छ भन्ने सबैको धारणा छ। तर म कानुनी कठघरामा लगेर ठोक्नु, पिट्नु, थुन्नु नै सबभन्दा ठुलो कुरा होइन कि कसैले गल्ती गर्छ भने त्यो गल्ती गरेर त्यसलाई सजाइदिनु भन्दा पनि सहन सक्नु नै त्यो नै ठुलो धर्म हो। मेरो हिन्दू सनातन वैदिक सनातन धर्मको मेरो पहिचानै यही हो।
सुरुमा जतिखेर यो त्यो अस्तिको घटना घट्यो, तपाईँ भोलिपल्ट बिहानै आउनुभयो कि त्यही दिन बेलुका तपाईँ यहाँ छिर्नु भएको थियो नि? ढोकाबाट छिर्दाखेरि तपाईँको मनमा के थियो?
म 2 दिन पछाडि आएको थिएँ। 2 दिन पछाडि आउँदाखेरि मैले फर्स्ट त्यो हुने दिनमा म छिर्नै सकिनँ, सेकेन्ड दिनमा नि छिर्न सकिनँ, 3 दिन पछाडि चाहिँ म आएँ।
ए,
म छिर्नै सकिनँ, मेरो मनले मानेन क्या।
छिर्नु भएन?
यो धर्मपट्टिको लडाइँ हो, तर कति धर्मगुरुहरू चुप लाएर बस्नुभयो। भोलि ती धर्मगुरुलाई दुःख पर्दाखेरि चाहिँ पहिलाचोटि प्रकाश भुजेल गएर कराउनेछ। सबैको समय आउँछ, दिन आउँछ, यो चक्र हो।
हुन्छ गुरु, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्,
यतिखेर देश तथा विदेशबाट हेरिराख्नु भएको छ, आश्रमको विषयलाई लिएर अलिकति भनिदिनुहोस्, आश्रम कहिलेबाट खुल्ने, के छ अवस्था, के छ?
आश्रम खुलिसकेको छ। अब सामान किन्नको लागि त्यही त हो नि, अब सबै चिज पैसै हो होइन। अहिले पैसा अलिकति हाम्रो आश्रममा पैसा, हाम्रो संस्थामा पैसा छैन, त्यही भएको कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ हामीलाई देश विदेशबाट सहयोग आएकै कारणले गर्दाखेरि चाहिँ हामीले यसरी काम कार्यहरू अगाडि बढाइराखेका छौँ।
हुन्छ, आश्रम जनतालाई के भन्नुहुन्छ त अन्तिममा?
सबैजनालाई न्यानो माया मिठो सम्झना। नेपाल तान्त्रिक झाँक्री सङ्घ जबसम्म यस धरतीमा यस जगतमा काम गरिरहेको छ, सत्य कर्म काम गरिराखेको हुन्छौँ। कहिले पनि हामीले गलत गऱ्यौँ भने हामीलाई आएर भन्नुहोला।
सम्झाउनु होला, बुझाउनु होला, तर हाम्रो म व्यक्तिगतलाई लिएर आश्रम यत्रो संस्थालाई नै सकाउने तर्फले आउनु भनेको चाहिँ यो शान्तिनो थिएन कि यो पहिल्यैदेखिको डिजाइन र हामीलाई सकाउने एउटा उहाँहरूको ठुलो लक्ष्य थियो। तर उहाँहरू यसमा असफल हुनुभयो। अझै पनि उहाँहरूले म प्रति चाहिँ बाटोघाटो चौघाटो डोबाटो हिँड्दाखेरि अझै सुरक्षित नभएको कारणले गर्दा नेपाल सरकारलाई ध्यान आकर्षण यता ध्यान दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई।
Thank you so much. Jay Bholenath. सख्तकाई सेवा।